नमस्कार, कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत छ। म गंगराज पण्डित। यो कार्यक्रम रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ सोमबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण मंगलबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आउनु भएको छ। डेनिस रेडियोको आर्थिक सहयोग केयर नेपाल, पिस्पिन र जिल्ला स्वास्थ्य कार्यालय बाजुराको साझेदारीमा बाजुरामा सञ्चालित पहुँच परियोजनाको सहयोगमा उत्पादित गरिएको रेडियो कार्यक्रम हो। मातृ तथा नवजात शिशु स्वास्थ्य सेवाको गुणस्तर तथा पहुँचमा वृद्धि गरी नवजात शिशु स्वास्थ्य मृत्युदर घटाउने लक्ष्यका साथ विशेष गरी गर्भवती महिला, सुत्केरी आमा र तिनका परिवारका जिम्मेवार सदस्यहरूलाई लक्षित गरी सञ्चालन गरिएको रेडियो कार्यक्रम हो। आजको भाग रेडियो कार्यक्रम हाम्रो स्वास्थ्यमा विशेष गरेर पिस्पिन पहुँच परियोजना जिल्लाका 24 गाविस र 1 नगरपालिकामा सञ्चालन भइरहेको छ। विशेष गरेर यो कार्यक्रमले गर्भवती महिला र नवजात शिशु स्वास्थ्य सेवामा सहयोग पुर्याइरहेको छ। यो परियोजना जिल्लामा भित्रिएको लगभग 15 महिना पुग्दासम्म समाजमा गरेका कामहरूको बारेमा जानकारी दिनेछौँ। कार्यक्रम अन्तसम्म सुनेर साथ दिनुहोला। श्रोता, अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो बाजुरा 104 मेगाहर्जबाट हरेक हप्ताको सोमबार ठिक यसै बेला प्रसारण हुने कार्यक्रम हाम्रो स्वास्थ्य। कार्यक्रम हाम्रो स्वास्थ्यको सुरुमा कुराकानीमा आज हामीले जिल्लामा केयर नेपाल र पिस्पिनको साझेदारीमा पहुँच परियोजना लागू भएको 15 महिना भइसकेको छ। यो पहुँच भनेको के हो, यसले के उद्देश्य बोकेर काम अगाडि बढाइरहेको छ भनेर सहकर्मी बसन्त विकले परियोजना संयोजक पुष्पराज पनेरूलाई पहिलो प्रश्न गर्नुभएको छ। सुनौ यो कुराकानी।
पहुँच भनेको खासमा हामीले यो बाजुरा जिल्लामै एउटा सर्वे गरेर मातृ तथा नवजात शिशु स्वास्थ्यको समस्या, आमा र बच्चाको अकालमा मृत्यु हुने, विभिन्न ठाउँमा स्वास्थ्य संस्थामै उनीहरूको एक्सेस नपुगेको अवस्थाले गर्दा एउटा सर्वे गरेर यसको नाम यसरी पहुँच राखेको। पहुँचको खास उद्देश्य भनेको त जुन ठाउँमा सर्भिस पुगेको छैन त्यो ठाउँमा सेवा सर्भिस पुगेको, मातृ तथा नवजात शिशु स्वास्थ्य सम्बन्धी जुन ठाउँ सेवाभन्दा बाहिर छ त्यो ठाउँमा एक्सेस पुगेको छैन। खास यसको एक्सेस भनेको पहुँच नै हो, पहुँच पुर्याउनु भन्ने त्यो एउटा पहुँच परियोजना हुने यसको नामाकरण गरिएको हो। सबै ठाउँमा हामीले राम्रो सेवा पुर्याउने कसरी पहुँच पुर्याउन सकिन्छ त सर्भिस आमा र बच्चाको।
भनेपछि यहाँले भन्न खोज्नु भएको स्वास्थ्य सेवामा सर्वसाधारणहरूको पहुँच पुर्याउनु तर्फ टार्गेट छ यहाँको यो पहुँच भन्ने शब्द।
हो।
यो सुरक्षित मातृत्व तथा नवजात शिशुको क्षेत्रमा विशेष गरी काम गर्नुहुन्छ तपाईँले, के के एक्टिभिटिज हुन्छ सर यसमा भनिदिनुहोस्।
हजुर, अब यो केयर नेपाल र पिस्पिन साझेदारीमा सञ्चालित पहुँच परियोजना हुने यसको नामाकरण गरिएको छ। यो बाजुरा जिल्लाको एउटा नगरपालिका र 24वटा गाविसमा सञ्चालन भइरहेछ अहिले। र यसको मेन उद्देश्य भनेको बाजुरा जिल्लाको सबै स्वास्थ्य संस्थाहरूको स्वास्थ्य कर्मीको क्षमता अभिवृद्धि गराई राम्रो स्वास्थ्य सेवा पहुँच बढाउने, त्यस्तै लगभग 26,000 प्रजनन दर उमेरका महिलाहरू र 3,000 नवजात शिशुहरूको स्वास्थ्यमा सुधार ल्याउने र उनीहरूको परिवारलाई जनचेतना जगाउने, त्यस्तै विभिन्न प्रसुति केन्द्र जहाँ बच्चा स्वस्थ बच्चा जन्मिन्छ त्यो ठाउँमा सामग्रीहरू उपलब्ध गराएर, आवश्यक सामग्री उपलब्ध गराएर सेवामा राम्रो गुणस्तरीय सेवा दिनको लागि पहुँच वृद्धि गर्ने, स्वयंसेवकहरूलाई ट्रेनिङ दिएर आमा र बच्चाको स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ, उनीहरूलाई समयमै स्वास्थ्य संस्थामा कसरी पठाउन सकिन्छ भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। यसको साथसाथै हामी विभिन्न कार्यक्रम गरिरहेको छौँ, जस्तै धामी झाँक्रीहरूलाई ओरिएन्टेसन तालिमहरू, त्यस्तै हाम्रो साथी शिक्षकहरू छ 243 जना, एक प्रत्येक वार्डमा एक एकजना हामी राखेका छौँ। उनीहरूबाट पनि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नको लागि हामीले उहाँहरूलाई तालिम दिएर त्यसरी भोलिन्टियर रूपमा परिचालित, स्वयंसेवकको रूपमा परिचालित गरेका छौँ। त्यस्तै गरेर प्रत्येक गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, उनीहरूको श्रीमान सास ससुरालाई राखेर पनि, किनभने अहिलेको अवस्थामा सास ससुराले पनि विभिन्न सहयोग नगर्ने गर्भवती सुत्केरी अवस्थाहरूमा पुरानो पाराले नै हेर्ने भए हुनाले त्यसले पनि अहिले अवस्थामा सासूलाई पनि हामीले यो जनचेतनामूलक कार्यक्रमहरू, गोष्ठीहरू यसरी सञ्चालन गरेका छौँ। उनीहरूले गर्भवती र सुत्केरी अवस्थामा बुहारीहरूको सहयोग गर्न सकुन्, राम्रो सेवा गर्न सकुन् र बच्चा राम्रो होस् भन्ने हिसाबले हामीले यसरी यो कार्यक्रम गरिरहेको छौँ। त्यसको साथसाथै अहिले हामीले 9वटा बर्थिङ सेन्टरहरूलाई सामग्रीहरू दियौँ, प्रसुति केन्द्रहरूलाई त्यो स्वास्थ्य गुणस्तर सेवा दिनुको लागि। र अहिले 9वटा दिने अझै हामी यो वर्षको प्रोसेसमा छौँ। अहिले हाम्रो कार्यक्रम लगभग सुरु भएको 15 महिना जति भयो। 15 महिनामा अहिले हामीले 18,506 जनालाई हामीले स्वास्थ्य शिक्षा, मातृ तथा नवजात शिशु सम्बन्धी स्वास्थ्य शिक्षा दिइसकेका छौँ। र त्यस्तै त्यो मध्ये 1837 जना गर्भवती महिला छन् भने 1268 जना सुत्केरी महिलालाई हामीले गर्भावस्थामा गर्ने जाँचहरू, बच्चा स्वास्थ्य संस्थामा पाउने कुराहरू अनि खतराका लक्षणहरू, गर्भावस्थामा के के खतरा लक्षण देखिन्छ, बच्चा पाइसकेपछि के के खतराका लक्षणहरू देखिन्छ, कसरी बच्ने, कुन कुन महिनामा हामीले स्वास्थ्य संस्थामा गएर चेक गराउने, गर्भवती हुँदाखेरि बच्चा पाइसकेपछि कति पटक चेक गराउने, कसरी चेक गराउने भनेर यसरी हामीले प्रत्येक बाजुरा जिल्लाको सबै गाविसहरूमा हामीले यसरी काम सुरु गरिरहेछौँ।
भनेपछि बाजुरा जिल्लाको एउटा नगरपालिका र 24वटै गाउँ विकास समितिमा यहाँको कार्यक्रम हो।
हजुर, हो
अनि यहाँले जुन डाटा भन्नुभयो नि, झन्डै 18,000सम्म हाम्रो कार्यक्रम पुग्यो भन्नुभयो, त्यो कसरी निकाल्नुहुन्छ, कसरी पुगेको मापन गर्नुहुन्छ?
हो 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 हो। हाम्रो टार्गेट भनेको 30,000 हो। 30,000 प्रजनन दरको महिला पुरुषहरूलाई हामीले जनचेतनामूलक कार्यक्रम दिने, माता नवजात शिशु सम्बन्धी शिक्षा दिने भन्ने कार्यक्रम हो। र यो हामी कसरी निकाल्छौँ भने हामी जस्तै ओरिएन्ट तालिम गर्छौँ, अभिमुखीकरण गोष्ठी गर्छौँ, मिटिङ गर्छौँ भने टार्गेट ग्रुप भनेको हाम्रो गर्भवती सुत्केरी महिला एउटा टार्गेट ग्रुप हो र त्यसको साथै उनीहरूको फ्यामिली भयो, धामी झाँक्री भयो, अनि त्यहाँको युथ क्लबहरू भयो, अन्य अन्य त्यहाँ कम्युनिटीमा भएको अरू अरू समूहहरू पनि छन्, जस्तै महिला तथा बच्चा ऋण समूह भन्ने छ। त्यो समूह कुन हामीले 15 महिनामा कतिजनालाई कुन कुन ठाउँमा कसरी ओरिएन्टेसन गर्यौँ त, किनभने बाजुरा जिल्लाको 27 गाविसमा हामीले कार्यक्रम गर्छौँ भने कुनै ठाउँमा एउटा बिडिसीमा जस्तै 500 जनालाई दियो भने अर्कोमा 600 जनालाई, त्यो तरिकाले हामी यसरी फिल्डमा हाम्रो
भनेपछि तपाईँका कार्यक्रमहरूमा उपस्थितिका आधारमा यति पुग्यो भन्नु
हो। हामी जस्तै हामीले एउटा आमा समूहलाई, स्वास्थ्य आमा समूहलाई हामीले यो अभिमुखीकरण गोष्ठी गर्यौँ, उहाँसँग अन्तर्क्रिया कार्यक्रम गर्यौँ भने जस्तै त्यहाँ 60 जना उपस्थित भए, 60 जनालाई हामीले यो सुत्केरी अवस्थामा गर्ने स्याहार, गर्भवती अवस्थामा गर्ने स्याहार, यो पहुँच परियोजना भने के हो, यसले के काम गर्छ अनि कसरी काम गर्नुपर्छ भन्ने हामी जो यो मातृ नवजात शिशु स्वास्थ्य सम्बन्धी जति पनि स्वास्थ्य शिक्षा दिन्छौँ त्यो उनीहरूलाई दिएको हाम्रो त्यो इभेन्ट भयो। त्यो इभेन्टमा 60 जना सहभागी छन् भने त्यो 60 जना हाम्रो टार्गेट ग्रुपभित्र पर्छ, किनभने त्यो हाम्रो डाटामा आउँछ। यसरी नै हामीले काम गर्दा गर्दै गर्दा यति हामीले 18,506 जनालाई अहिलेसम्म हामीले यो जनचेतनामूलक
पहुँच पुर्याउनु भएको छ। त्यो कार्यक्रमले अहिलेसम्म प्रत्यक्ष रूपमा लाभान्वित हुनु भएको छ, उहाँहरू त्यसमा सहभागी हुनुहुन्छ भन्न खोज्नु भएको।
हो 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 हो
अनि यहाँले जति पनि कुरा गर्नुभयो सुरक्षित मातृत्व तथा नवजात शिशु सेवाहरूका विषयमा, र तपाईँको कार्यक्रम पनि लक्ष्य चाहिँ प्रजनन योग्य उमेरका मान्छेलाई विशेष टार्गेट गरेर सञ्चालन गरिराख्नु भएको छ।
हो।
अनि यहाँहरूसँग त्यो स्वास्थ्यसँग सम्बन्धित प्राविधिक जनशक्ति हो कि अथवा हाम्रै परम्परागत सामाजिक परिचालकले यो चेतना दिने हो कि के हो,
यसमा के छ भने हामीले यो स्वास्थ्य सम्बन्धित रिलेटेडसँग सम्बन्धित कार्यक्रम हो। यसैले हामीसँग अहिले 8-7 जना फिल्ड स्टाफ हुनुहुन्छ, एकजना सुपरभाइजर हुनुहुन्छ, त्यसमध्ये हामीसँग 4 जना हेल्थ स्टाफ हुनुहुन्छ, हेल्थ पढेको स्टाफ नै हुनुहुन्छ। भने विशेष गरी मेन यसमा हामीले औषधि बाँड्नुपर्ने, अन्य अन्य कुरा गर्नुपर्ने त्यस्तो कुनै पनि कार्यक्रम हुँदैन। हामीले खासमा जनचेतना कार्यक्रम हो। हामीसँग ट्रेनिङ म्यानुअलहरू छ, सबै स्टाफलाई हामीले दिइसकेका छौँ, उहाँलाई तालिम पनि दिइसकेका छौँ हामीले 2-3 चोटि हाम्रो स्टाफहरूलाई। र उहाँले 4 जना स्वास्थ्यकर्मी नै हुनुहुन्छ स्टाफहरू, हेल्थ पढेको, उहाँले त गर्न सक्ने हुन्छ, अरूले पनि तालिम क्यापेसिटी बिल्डिङ गरिसकेका छ हामीले उहाँको। त्यस हिसाबले उहाँहरूले पनि राम्ररी नै काम गर्नुहुन्छ, यसमा कुनै। त्यसको साथसाथै हामीले अहिले अब जिल्ला स्वास्थ्य कार्यालयसँग कोअर्डिनेसन गरेर पनि काम गरिरहेका छौँ। त्यस्तै स्वास्थ्य चौकीहरूमा, उपस्वास्थ्य चौकीहरूसँग हामीले मिलेर कोअर्डिनेसन गरेर काम गरिरहेका छौँ। प्रत्येक हामीलाई त्यस्तो कुनै यो कार्यक्रम हाम्रो स्वास्थ्यसँग सँगै रिलेटेड भए हुनाले हामीले प्रत्येक स्वास्थ्य संस्थाहरूसँग मिलेर काम गर्ने त्यस्तो अप्ठ्यारो यसमा के छैन। स्वास्थ्य कर्मी नै हुनुपर्छ भन्ने छैन, जनचेतनामूलक कार्यक्रम हो। जनचेतना भोलि तपाईँले पनि सिक्नुभयो भने 2 जना तालिम लिएर तपाईँ पनि दिन सक्नुहुन्छ, यसमा कुनै छैन। हामीले मेन गरेर आमा र बच्चाको स्वास्थ्य कसरी राम्रो बनाउने, कसरी 4 पटक चेक गर्न जान सिकाउने हो उनीहरूलाई, अनि बच्चा स्वास्थ्य संस्थामै गएर जन्माउने, उनीहरूलाई दिने स्वास्थ्य संस्थाबाट पाइने सेवा सुविधाहरू के के हुन् भन्ने कुरा बारेमा जानकारी दिने हो।
जानकारी गराउने। अनि यहाँले लगभग लगभग 1800को हाराहारीमा भन्नुभयो होइन, गर्भवती महिलाहरू चाहिँ
हजुर, होइन, गर्भवती महिला हाम्रो 1837 जना हो। अनि यो गर्भवती महिला 1837 जना हो अनि सुत्केरी महिला 1268 जना हो। टोटल हामीले यो
यी छ नि, यी हामीले नियमित चेकअपको रेकर्ड हेर्दा उहाँहरूको अवस्था के छ स्वास्थ्यमा खोज्ने हो भने, जस्तो हामीले काम गर्नुभन्दा पूर्व यति प्रतिशत थियो नियमित चेकअप गराउने, अहिले यति प्रतिशत पुगेको छ नेपाल सरकारका स्वास्थ्य संस्थामा, त्यस्तो भन्ने केही आधार छ यहाँहरूले 15 महिना काम गरिसकेको अवस्थामा?
त्यो एकदम राम्रो क्वेसन गर्नुभयो। त्यो मसँग डाटा पनि छ, हामी त्यो डाटा पनि हामीले भेरिफाई गर्छौँ, किनभने हामीले काम गरेर उपलब्ध हुनु पर्यो नि त कुनै कुनै त्यो हिसाबले। जस्तै हाम्रो अहिलेसम्म 196 जना हाम्रो कार्यक्रम लागू भइसकेपछि मात्र होइन, नियमित हुने पहिलादेखि उनीहरू हाम्रो कार्यक्रम लागू भइसकेपछि हाम्रो यो एक्सेस परियोजना लागू भइसकेपछि लगभग 196 जना महिलाले गर्भवतीले गर्भजाँच गराउनु भएको छ, 4 पटक नियमित गर्भजाँच गराउनु भएको छ भने लगभग 62 जनाले स्वास्थ्य संस्थामा गएर बच्चा पाउनु भएको छ। किनभने यो हाम्रो जो एचएमएस डाटा हुन्छ स्वास्थ्यको जिल्लाको, त्यो डाटाबाटै हामीले गर्दा जस्तै हामी यसको लागि अर्को के काम गरिरहेको छौँ भने अनि एउटा गुणस्तरीय स्वास्थ्यलाई आफ्नै सात विधि भन्ने, त्यो विधि कस्तो हो भने त्यहाँको कम्युनिटीलाई राखेर अनि स्वयंसेविकालाई राखेर त्यहाँ गर्भवती सुत्केरीलाई राखेर उनीहरू प्रत्येक घर बनाउने अनि कुन कुन घरमा गर्भवती छ, कुन कुन घरमा सुत्केरी छन्, त्यो त्यसको त्यहाँ टिका लगाइन्छ, इन्डिकेटर नै हुन्छ, त्यो टिका लगाइन्छ। जस्तै चारपटक गर्भवती चार पटक चेक गर्यो गर्भवती महिलाको घरमा रातो टिका लगाइन्छ, त्यस्तै गरेर आइरन चक्की खाएकोमा हरियो टिका लगाइन्छ। त्यो त्यसको इन्डिकेटर वाइज सङ्केत वाइज टिका हामीले लाउने गर्छौँ। र त्यो म्यापले पनि के देखाउँछ भने जस्तै गर्भधारण नगरेको आइरन चक्की नखाएमा कालो टिका लाग्छ कि, त्यो कालो टिकाले के जनाउँछ भने त्यो कालो भने नराम्रो हो, मैले भोलि जानुपर्छ भनेर एउटा हाम्रो यो गर्भवतीलाई चेक गराउने बच्चा स्वास्थ्य संस्थामा गएर पाउने एउटा त्यो सात विधि भन्ने छ। अनि त्यस्तै अर्को समुदाय स्वास्थ्य प्राथमिक बोर्ड भन्ने CHSB भन्छौँ हामी, त्यो स्वास्थ्य संस्थामै गएर गर्छ। त्यसमा स्वास्थ्य संस्थासँग 13वटा सूचाङ्क छ। त्यो 13वटा सूचाङ्कमा हामी स्कोरिङ गर्छौँ, एकचोटि 6 महिनामा रिभ्यू गर्छौँ कति प्रगति भयो भनेर। जस्तै एउटा सूचाङ्क छ तपाईँको गर्भजाँचको अवस्था, गर्भजाँचको अवस्था त्यहाँ कति छ त? जस्तै हामीले ब्रह्मतोलामा अथवा कोल्टेमा कुनै ठाउँमा गऱ्यौँ भने अहिले कतिजना पुगे त त्यहाँ गर्भजाँचको अवस्थामा कति पर्सेन्ट छ त भने जस्तै त्यहाँ 30 नम्बर आउला भने 30 नम्बर भने धेरै लो हो भने त्यसलाई 50 पुर्याउनु अथवा त्योभन्दा बढी पुर्याउनु कसरी, अब हामीले स्वयंसेवक मार्फत हुन्छ कि त्यहाँको स्वास्थ्य चौकीलाई भनेर हुन्छ कि त्यसरी बढाइरहेको छौँ। 13वटा सूचाङ्क जस्तै गुणस्तरीय स्वास्थ्य गुणस्तरको अवस्था कस्तो छ भने जस्तै त्यहाँ सामग्रीहरू छ कि छैन त्यो ठाउँमा, कुन कारणले गर्दा गुणस्तर सेवा छैन त, टाइममा स्वास्थ्य कर्मी भेटिँदैन कि, यो यस्ता कार्यक्रम पनि हाम्रो छ। त्यो सम्बन्धित ठाउँमै गएर गर्ने यो समुदाय स्वास्थ्य प्राप्त बोर्ड र अनि कम्युनिटीमा गर्ने एउटा सात विधि भन्ने छ। त्यसबाट पनि हामीले धेरै गर्भवती सुत्केरी महिलाहरूको लागि एजुकेसन दिने, उनीहरूलाई स्वास्थ्य संस्थामा पठाउने, त्यसले पनि एउटा प्रेषणको काम गरिरहेछ कि यसरी पनि हामी काम गरिरहेछौँ।
भनेपछि जस पहुँच परियोजना लागू नहुनुभन्दा अगाडिको सुरक्षित मातृत्व र शिशु स्याहारको अवस्था भन्दा अहिले चेन्ज भइरहेको छ निष्कर्षमा,
छ अब सबै चेन्ज नभए पनि केही मात्रामा यसको सकारात्मक प्रभाव परिरहेछ समुदायमा।
सकारात्मक प्रभाव छ। जस्तो हामी विशेष गरी स्वास्थ्यसँग एकदमै टच भएर कार्यक्रम सञ्चालन गर्नुपर्ने, बाजुरा जिल्लाका स्वास्थ्यका संरचनाहरूको अवस्था हेर्दा र हामीले भनेको कुरा हेर्दा कतिपय ठाउँमा तालमेल मिल्दैन।
हजुर,
अब बर्थिङ सेन्टरका कुराहरू हेर्नुहोस्, अनि स्वास्थ्य संस्थामा त्यो सुरक्षित तरिकाले गर्भ बच्चा जन्माउने तालिम लिएका स्वास्थ्य कर्मीको कुराहरू र नियमित स्वास्थ्य चौकी बर्थिङ सेन्टरमा कर्मचारी उपस्थित नहुने कुराहरू, यसले तपाईँहरूको कार्यक्रमलाई प्रभाव पारिरहेको छ कि के छ?
बच्चा जन्माउने र
अहिले 15 महिनाको अनुभवले के भन्छ भने?
अब यसमा के छ भने जस्तै धेरै ठाउँमा अहिले के छ भने स्वास्थ्य यो नेपाल सरकारले नै प्रत्येक स्वास्थ्य संस्थाहरूमा 24 घण्टा नै एउटा तालिम प्राप्त एएनएमहरूलाई राखेको छ। किनभने 3 महिनाको तालिम हुन्छ, त्यो बच्चा कसरी जन्माउने, बच्चालाई कसरी सुरक्षित गर्ने भन्ने कुरा। अनि त्यो तालिम लिएर आएको प्रत्येक ठाउँमा छ 24 जति बेला पनि बच्चा पाउने महिलाहरू स्वास्थ्य संस्था जानुभयो भने बच्चा त्यहाँ तालिम प्राप्त नर्सबाट नै बच्चा जन्माउँछन्, त्यस्तो तरिका छ। त्यसको साथसाथै धेरै ठाउँमा के छ भने हामीले त्यही कुराले गर्दाखेरि हामीले एउटा स्कोर बोर्डको विधि पनि, यो समुदाय स्वास्थ्य प्रावधान बोर्डको विधि पनि त्यसरी नै ल्यायो। किनभने 13वटा इन्डिकेटर मार्फत एउटा इन्डिकेटर त्यो पनि पर्छ। किनभने स्वास्थ्य संस्थामा गएको बेला स्वास्थ्य कर्मी भेटिने कि नभेटिने, अब यस्तो कम्युनिटीबाट यस्तो कुरा पनि आउँछ, आउनु त कहिलेकाहीँ अब किनभने जस्तै राति 12 बजे गयो भने कहिलेकाहीँ कोही बिदामा होला, त्यो कुनै केसमा हुने कुरा हो, कुनै अवस्थामा हुने कुरा हो, त सबै अवस्थामा त्यस्तो हुँदैन भने विशेष गरेर यसलाई हामीले त्यस्तो अहिलेसम्म हामीले काम गर्दाखेरि जस्तै हामीले स्वास्थ्य संस्थामा गयौँ, त्यहाँ गएर हामीले स्टाफ भेटेनौँ, हामी फिर्ता आयौँ भन्ने हामीले यस्तो कुनै ठाउँमा पाएको छैन होइन। यति हामीले अब यो धेरै ठाउँमा हामीले स्वास्थ्य संस्थामै गएर कुरा गर्दा पनि अथवा कम्युनिटीमा कार्यक्रम चलाउँदा पनि हामी यो कुरा पनि सोध्ने गर्छौँ, त्यस्तो अवस्था हुँदैन। र मेन गरी आफ्नै लापरवाहीले धेरै जनचेतना कमीले पनि हो, एउटा अब धेरै यो भौगोलिक विकृतको कारणले पनि बाजुरा जिल्ला धेरै टाढा टाढा छ होइन। एउटा स्वास्थ्य चौकीबाट 3-4 घन्टा हिँड्नुपर्ने अवस्था छ, त्यसले गर्दा पनि अलिकति एक्सेसमा उनीहरूको यो स्वास्थ्य संस्थाभन्दा कम्युनिटीहरू धेरै टाढा भए हुनाले त्यहाँ एक्सेस स्वास्थ्य सेवा स्वास्थ्यको पहुँच पुगेको छैन। त्यसले गर्दा पनि त्यसले पनि हामीले अहिले स्वास्थ्य
जस्तो यो समस्याले गर्दा हाम्रो कार्यक्रमले लिएको लक्ष्य टार्गेट मिट गर्नका लागि त बाधा त आउला नि है,
बाधा त आउँछ, किनभने यो कार्यक्रम अब हाम्रो स्वास्थ्य भनेर यो नेपाल सरकारकै कार्यक्रम हामीले एउटा सपोर्ट गरिदिने मात्रै हो होइन। अब उहाँ जस्तै अब पुरै कार्यक्रम स्वास्थ्यसँगै जिल्ला स्वास्थ्य अस्पताल छ, जिल्ला स्वास्थ्य अस्पतालले यो कुराहरू हेरिरहेछ, उसको स्वयंसेवकहरू छन्, भोलिन्टियर स्टाफहरू, अनि अरू स्टाफ पनि प्रत्येक ठाउँमा स्वास्थ्य चौकी उपस्वास्थ्य चौकीहरू छन्, त्यसरी काम गरिरहेछन् भने यसले प्रभाव त पार्छ। किनभने अब राति 12 बजे एउटा गर्भवती महिला राति 12 बजे व्यथा लाग्यो भने उसलाई पुर्याउनलाई त्यहाँ कम्युनिटी हुनु पर्यो, सबै कुरा म्यानेज हुनु पर्यो भने 4-5 घन्टा हिँड्नलाई धेरै कुराको असुविधा पनि हुन्थ्यो त्यति बेला हैन। मान्छे नपाइने अनि बोकेर लैजानु पर्यो, त्यहाँ हिँड्न सकिँदैन, बाटो अप्ठ्यारो छ, कसरी पुर्याउने भन्ने कुरा यसले प्रभाव त पारि नै रहेछ यो समस्याले गर्दा। त्यही पनि हामी यसलाई कसरी सुल्झाउने अथवा कसरी व्यवस्थापन गर्ने भन्ने सोचिरहेछौँ र त्यही ठाउँमा हामीले सब सेन्टर खोल्ने कि अथवा गाउँघर क्लिनिकमै त्यो सेवा दिने कि भन्ने हामी यो जिल्ला स्वास्थ्यसँग हामी समन्वय गरेर यसको बारेमा छलफल गरिरहेछौँ।
छलफल गरिराख्नु भएको। अनि यो 15 महिनामा यहाँहरूले सञ्चालन गरेका कार्यक्रमका सफल अभ्यासहरू भन्नुपर्दा एक दुईवटा भनिदिनुहोस् न।
अब यसमा के छ भने हामीले एक त हाम्रो कार्यक्रमबाट जस्तै हामीले 7 विधि गर्यौं, गुणस्तरीय स्वास्थ्यको लागि आफ्नै पहल भन्ने 7 विधि छ। त्यसले गर्दा धेरै ठाउँबाट हामीलाई पनि हामीले सबै ठाउँमा गर्न भ्याउँदैनौँ, हाम्रो निश्चित टार्गेट हुन्छ यसको पनि, र अरू ठाउँबाट पनि हामीले गर्नु पर्यो, यो विधि राम्रो लाग्यो, यसले गर्दाखेरि हाम्रो गर्भवती चेक गराउने दर बढिरहेछ र हाम्रो ठाउँमा पनि गरिदिनु पर्यो भन्ने एउटा छ। अर्को कुरा जो हामीले यो सामानहरू गर्भवतीको लागि र सुत्केरीहरूको लागि जो सामग्रीहरू दियौँ, यो सामग्री भन्दा पनि हामीले यो साथसाथै एउटा संक्रमण रोकथाम भन्ने पनि हुन्छ। बच्चा जन्माउँदाखेरि स्वास्थ्य कर्मीबाट धेरै रोगहरू बच्चालाई सर्न सक्छ, त्यसले गर्दा हामीले त्योसँग सम्बन्धित सामान पनि दिएका छ हामीले यो संक्रमण रोकथामको लागि, जस्तै बुटहरू, एप्रोनहरू, ग्लोभ्सहरू, चस्माहरू, मास्कहरू, त्यो सामानले त्यसले गर्दा पनि अहिले धेरै ठाउँमा त्यो प्रयोग भएर त्यसले गर्दा अलिकति त्यसको मैले आफू पनि एक दुई ठाउँ गएर त्यो बुझ्दाखेरि हामीलाई यो सामान दिएपछि हामीलाई सजिलो भएको छ, बच्चालाई कुनै हामीबाट कुनै रोग सर्न सक्दैन, सङ्क्रमण हुँदैन भन्ने कुरा हो। र अर्को कुरा जो हामीले स्कोर बोर्ड गऱ्यौँ यो समुदाय स्वास्थ्य प्रभावता बोर्ड, त्यसले गर्दा जुन इन्डिकेट जुन सूचाङ्कहरूमा पहिला धेरै कम थियो, जस्तै धेरै नराम्रो अवस्था थियो, अहिले त्यो राम्रो अथवा सामान्य अवस्थामा आएछ, त्यो पनि एउटा हाम्रो अभ्यास नै हो। अरू हामीले अब जस्तै यो त्यसको साथसाथै हामीले यो सांस्कृतिक कार्यक्रमबाट पनि हामीले धेरै ठाउँमा त गर्न सकेनौँ। अस्ति छातारामा हामीले राम्रो कार्यक्रम गरेका थियौँ, एउटा लगभग 800-900 सहभागीहरू उपस्थित भएको थिए। अब त्यसले गर्दा पनि उनीहरूलाई पनि अब त्यो मासमा त्यति उपस्थित भएर जनचेतना पाउनु भनेको पनि ठुलो उपलब्धि होइन।
यहाँनिर तपाईँले स्वास्थ्य सामग्रीहरू बर्थिङ सेन्टरका लागि प्रदान गर्नुभएका कतिपय ठाउँमा ती सामग्री नै प्रयोग हुँदैन।
अब त्यसमा त के छ भने अब सामानहरू त्यो तपाईँले भनेको कुरा एकदम सही पनि हो, किनभने पहिला पहिला पनि धेरै सामानहरू अरू अरू संस्थाले पनि उपलब्ध गराएको छ र उनीहरूलाई अब त्यो सामग्रीहरू त दिन्छन्, तर धेरै ठाउँमा त्यो सामग्रीहरू राख्ने ठाउँ छैन, उनीहरू भवन छैन, भवनको अभावले गर्दा पनि त्यो सामान राख्ने ठाउँ नभएर एउटा हो। अर्को के छ भने अब त्यो सामान दियो, उनीहरूले आफ्नो तरिकाले त्यसलाई प्रयोग गरिराखेका हुन्छन्, कसरी युज गर्ने भन्ने कुरा उनीहरूले सबै कुरा थाहा नभएर पनि हुन्छ जस्तो लाग्छ। त्यो तरिकाले गर्दा सामानहरू सबै ठाउँमा त्यस्तो हुँदैन, कुनै कुनै ठाउँमा त्यस्तो हुन सक्छ।
कार्यक्रमको अन्त अन्त्यतिर पनि छ। तपाईँहरूकै सञ्चालन गरेको कार्यक्रमको छताराको एउटा न्युज सुन्न पाइएको थियो, गर्भवती चेक गराउन नगए जरिवाना।
हो,
यो कस्तो ट्रेन बसाल्न खोज्नु भएको हो तपाईँहरूले? न्युजमा त सुनियो, तपाईँहरूकै मुखबाट सुन्न पाउँदा अझ श्रोतालाई केही उत्साह, अरूलाई पनि त्यो सिकाइ हुन्छ कि भन्न खोज्छु।
यो के हो भने जस्तै हामीले प्रत्येक ठाउँमा आमा समूहको बैठकमा छलफल गर्ने गर्छौँ र आमा समूहमा गर्भवती सुत्केरी महिला नै उपस्थित हुन्छन् र अन्य पनि हाम्रो प्रजनन उमेर दरको महिलाहरू उपस्थित हुन्छन्। त्यसमा के छ भने उनीहरूलाई जस्तै स्वयंसेवकहरूले पनि रेफर गर्ने काम गर्नुहुन्छ, जाऊ गर्भवती चेक गराउनु जाऊ, बच्चा स्वास्थ्य संस्थामै पाऊ, स्वास्थ्य संस्थाबाट यो सुविधा पाइन्छ, गर्भ जाँच गर्यो भने यति पैसा पाउनुहुन्छ, बच्चा स्वास्थ्य संस्थामै पायो भने यो यति पैसा पाउनुहुन्छ, बच्चालाई लुगाहरू पाउनुहुन्छ, आमालाई लुगा पाउनुहुन्छ भन्ने कुरा गर्नुहुन्छ। त्यति गरेर पनि उहाँहरू जान सकेका छैनन्। त्यो तरिकाले एउटा प्राइस के गर्यौँ भने त्यहीँको स्वयंसेविकासँग हामीले सल्लाह गरेर एउटा माइनेट नै गर्ने ग्रामीण बचत ऋण समूह भन्ने छ, त्यो समूह त्यो पैसा पनि बचत गर्छ त्यो समूहले, र आमा समूह बैठक पनि गर्छ। त्यो बैठकमा एउटा उहाँले स्वयंसेविकाले एउटा निर्णय नै गर्नुभएको छ कि अबदेखि चेक जाँच नगराउनेलाई, मिटिङमा उपस्थित नहुनेलाई 20 रुपियाँ, गर्भ जाँच चेक नगराउनेलाई 50 रुपियाँ भनेर उहाँले एउटा निर्णय गरेर त्यो निर्णय नै गरेको छ। त्यो भर्खरै सुरु भयो, अब त्यसको हामीले आउटपुट उपलब्ध हेर्नु बाँकी छ होइन, कति लागू हुन्छ त्यो। तर एउटा राम्रो प्राइस गरेको छ। अब साथै अरू भिडिसीमा पनि अस्ति हामीले स्टाफ मिटिङमा पनि छलफल गरेका छौँ, यो अरूमा पनि लागू होस् भन्ने। र अर्को हामीले अरू के गरेका छौँ भने जुन ठाउँमा टोटल्ली गर्भवती महिलाहरू 4 पटक नियमित चेक गराउन जान्छन् र बच्चा स्वास्थ्य संस्थामै पाउँछन्, त्यो ठाउँलाई हामीले एउटा गर्भवती जाँचयुक्त घोषणा गाविस वडा अथवा गाविस भनेर घोषणा, गाविस भयो भने त राम्रै भइहाल्यो, एक दुई वडा भयो भने त्यो वडा घोषणा गर्ने भन्ने हामीले निर्णय एउटा गरेका छौँ। अर्को हामीले सासु ससुरलाई पनि हामीले ओरिएन्टेसन जनचेतनामूलक कार्यक्रम सम्बन्धी यो अभिमुखीकरण गोष्ठी गरेका छौँ र जुन सासूले 4 पटक नियमित गर्भ चेक गराउन लग्यो अथवा सासूलाई बुहारलाई राम्रो स्याहार सुसार गर्यो, त्यो सासु ससुरलाई सम्मान गर्ने भन्ने पनि हाम्रो एउटा कार्यक्रमको कम्पोनेन्ट भित्र छ। त्यो हामीले त्यसरी प्लानिङ गरेका छौँ र हामीले गरिरहेछौँ। हेरौँ कतिसम्म सफल हुन्छ लागिरहेछौँ। अहिलेसम्म पहिलाको भन्दा एक्सेस प्रोजेक्ट यो पहुँच परियोजना लागू भइसकेपछि जुन सुरुको अवस्था थियो त्यसमा धेरै परिवर्तन भइसकेको छ। पुरा परिवर्तन जनचेतनाको पाटोमा धेरै पछि नै रिजल्ट आउँछ। जे भए पनि छोटो समय 15 महिनाकै समय भए पनि अहिले हामी धेरै अलि सकारात्मक बाटोतिर लागिरहेछौँ, यसमा खुसी पनि छु।
बाटोतिर आउनुहुन्छ। जस्तो हामी कार्यक्रमको अन्ततिर छौँ, तपाईँले कार्यक्रम सञ्चालन गर्दाका समुदायमा देखिएका दुई समस्या भन्नुपर्दा भन्ने।
हजुर, अब एउटा हाम्रो 27वटै यो गाविस, अहिले त पहिला 27 थियो, अहिले त हाम्रो एक नगरपालिका 24वटा गाविस छ। हाम्रो स्टाफ कम हुनुहुन्छ र एकजनाले 4वटा गाविस हेर्ने, त्यो हिसाबले मोब हिँड्दैमा स्टाफलाई धेरै जान्छ त्यहाँ। कार्यक्रम पनि हाम्रो लगभग कार्यक्रम त सम्पन्न भए पनि अब स्टाफहरू धेरै ठाउँमा एकजना 4 गाविस भन्नाले धेरै हो, त्यो हिसाबले गर्दाखेरि अलिकति त्यो समस्या छ एउटा। अब अनि भौगोलिक विकट त छ होइन, अब यो त भौगोलिक विकटलाई अब एउटै ठाउँमा ल्याउन सकिन्न, यसलाई न चेन्ज गर्न सकिन्छ, यसले गर्दा पनि अलिकति समस्या नै छ। र अर्को
अनि समुदायको यो कार्यक्रमप्रति तपाईँहरूले बोल्नुभएका कुराहरू यो पहुँच प्रोजेक्टका कर्मचारीको जागिरका लागि हो अथवा यो हाम्रा लागि हो, हाम्रो स्वास्थ्यको लागि हो भन्ने त्यस्तो भान छ कि छैन?
त्यो तपाईँले भने जस्तो अब सबै ठाउँमा त त्यो हुँदैन, तर धेरै ठाउँमा तपाईँले भने जस्तै यो उनीहरू भन्दै गर्छन् हामी आफ्नो हिसाबले चल्छौँ भन्ने पनि छ। अब धेरै ठाउँमा त उहाँहरूले राम्रो कुरा सिकाउनु भएको छ, यो हाम्रै लागि हो, हाम्रै स्वास्थ्यको लागि। एउटा गर्भवती आमाले मेरो स्वास्थ्यको लागि हो, मेरो बच्चाको लागि हो, मैले राम्रो बच्चा जन्माउनु पर्छ, राम्ररी यो बच्चा 9 महिनासम्म पेटमा हुन्छ, त्यसलाई राम्रो 9 महिनासम्म पेटमा राम्ररी राखेर अनि राम्रो तरिकाले त्यसलाई जन्म दिनुपर्छ भन्ने धेरैजनाको धेरै परिवारको पनि त्यही सोचाइ हुन्छ, पोजिटिभ सोचाइ, सकारात्मक सोचाइ नै हुन्छ। तर धेरैको यिनीहरू भन्दै गर्छन् हामी आफ्नो हिसाबले गर्छौँ भन्ने कुरा एउटा ठाउँमा आउँछ र धेरैको त अब त्यो अलिकति राम्रो सोचाइ नै हुन्छ, त्यो हिसाबले अगाडि उनीहरू जानु पनि खोज्छन्, हामीले भनेको कुरा मान्छन् पनि, समुदायमा पनि छलफल गर्छन्।
जस आफ्नो स्वास्थ्यको लागि हुँदाखेरि उहाँहरूमा अपनत्व छ कार्यक्रम भन्दा पनि आफ्नो स्वास्थ्यका लागि।
हो।
महिलाको पेटमा गर्भ बसिसकेपछि गर्भको संकेतको रूपमा सुरुको अवस्थामा वाकवाकी लाग्ने, खाना मन नलाग्ने, रिङ्गटा लाग्ने, तल्लो पेट दुख्ने जस्ता लक्षण देखिन्छन्। गर्भावस्था महिलाका लागि संवेदनशील अवस्था हो। यो अवस्थामा तनाव लिने, ठाउँ परिवर्तन गर्ने, गरुङ्गो भारी उठाउने र बढी यौन सम्पर्क गर्नाले पनि तल्लो पेट दुख्ने र रक्तस्राव हुने लक्षण देखा पर्दछन्। कसै कसैलाई सामान्य अवस्थामा पनि रक्तस्राव हुन सक्छ। यस्ता लक्षण गर्भमा रहेको भ्रूणको विकास हुन नसक्दा पनि देखिने सम्भावना हुन्छ। पहिलो 3 महिनासम्म यस्तो वाकवाकी लाग्ने समस्या लगातार जस्तै हुन सक्छ। 3 महिनापछि यो समस्या आफै बन्द भएर जान्छ। गर्भ अवस्थामा शरीरमा रहेका हर्मोनमा परिवर्तन आउने हुनाले यस्तो लक्षण देखिने गर्दछ। 3 महिनापछि यो समस्या आफै बन्द भएर जान्छ। गर्भावस्थामा शरीरमा रहेका हर्मोनमा परिवर्तन आउने हुनाले यस्तो लक्षण देखा पर्ने हुन्छ। यस्तो अवस्थामा गर्भ तुहिने खतरा पनि हुन सक्छ। गर्भवतीको सुजर गरिएको छ भने सामान्य समस्या ठिक भएर जान्छ, तर गर्भको 38 हप्तापछि सुजर काट्नुपर्छ, किनभने 38 हप्तापछि जुनसुकै समयमा पनि गर्भवती सुत्केरी हुन सकिन्छ। यस्तो अवस्थामा गर्भवती महिलालाई नियमित जाँच गराउनुपर्छ। गर्भावस्थामा महिलालाई रक्त अल्पता हुने सम्भावना बढी हुने हुँदा आइरन चक्की, फोलिक एसिड र बी कम्प्लेक्स खानुपर्ने हुन्छ। खानामा आइरन तत्व भएका खानेकुरा, त्यसै गरी फलफूल खाने, हरियो सागपात, गेडागुडी, प्रोटिन युक्त खानेकुरा, माछा मासु खाने गर्नुपर्दछ। गर्भ अवस्थामा उच्च रक्तचाप पनि हुन सक्छ। उच्च रक्तचापमा गर्भवतीको अवस्थामा निकै ध्यान दिनुपर्छ। उच्च रक्तचाप भयो भने आमा र बच्चा दुवैलाई खतरा हुन सक्छ। यो अवस्थामा उच्च रक्तचाप कम गर्ने औषधि सेवन गरी आराम गर्नुपर्छ, अन्यथा आमा र बच्चा दुवैको ज्यान पनि जान सक्छ। कुनै न कुनै गर्भावस्थालाई 34 हप्ता अगाडि नै रक्तस्राव हुन सक्छ। साल पाठेघरको मुखमा आएर बस्यो भने यस्तो अवस्था उत्पन्न हुन सक्छ। यो समयमा आपतकालीन शल्यक्रिया समेत आवश्यक पर्न सक्छ। श्रोता, यो जानकारीसँगै आजलाई भने कार्यक्रमको हामी अन्ततिर पुगिसकेका छौं। कार्यक्रम तपाईलाई कस्तो लागिरहेको छ, सुझाव, सल्लाह र प्रतिक्रिया पनि पठाउँदै गर्नुहोला। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम हाम्रो स्वास्थ्य, रेडियो बाजुरा 104 मेगाहर्ज, Martadi Bajura. Telephone number 097 541 072 वा 097 541 206 अथवा तपाई इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो info@radiobajura.org र radiobajura104@gmail.com मा तपाईले तपाईको मनमा लागेका कुराहरूलाई र कार्यक्रमलाई थप प्रभावकारी बनाउन तपाई हामीलाई सुझाव र सल्लाह दिन सक्नुहुनेछ। अन्तमा कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सबैलाई धन्यवाद। साथै कार्यक्रम उत्पादनमा सहयोग गर्ने Danish radio, Care Denmark, Care Nepal, पिस्पिन पहुँच परियोजनालाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै अर्को हप्ताको सोमबार पुनः स्वास्थ्य सम्बन्धी नयाँ विषयवस्तुका साथ तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म गंगराज पण्डित पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।